मेरो नाम विनोद हो। म 25 वर्षको जवान केटा हुँ। म एक गरिब परिवारबाट आएको हुँ, त्यसैले रोजगारीको खोजीमा काठमाडौँ सहर आएको थिएँ। मेरो विवाह भइसकेको छ, तर मेरी श्रीमती गाउँमै बस्छिन्। काठमाडौँ आएर म एउटा कम्पनीमा काम गर्न थालेँ। म शारीरिक रूपमा त बलियो थिएँ, तर कम पढेको भएर सानोतिनो जागिर गरिरहेकै थिएँ। मेरो मालकिन 30 वर्षकी थिइन् र अत्यन्तै सुन्दर अनि जवान देखिन्थिन्, तर उनी विधवा थिइन्, किनभने उनका श्रीमानको दुर्घटनामा मृत्यु भएको थियो। उनका श्रीमान ठूला व्यापारी थिए। एक दिन अफिसबाट फर्कदा सडक दुर्घटना भयो र त्यसैमा उनको ज्यान गयो। त्यस दिनदेखि मालकिन घरमा एक्लै बस्न थालिन्। जवान भएकाले उनी भित्रका चाहनाहरू अधुरा हुँदै गएका थिए र उनी प्राय मलाई अनौठो नजरले हेर्थिन्। एक रात मेरो मालकिन नाइट गाउन लगाएर मेरो कोठामा आइन्। म त उनलाई हेरेर अचम्ममा परेँ। मालकिनले भन्नुभयो, विनोद, अब त मेरो श्रीमान यो संसारमा छैनन् र मलाई धेरै एक्लोपन महसुस हुन्छ। अब तिमी नै मेरो यो एक्लोपन हटाउन सक्छौ। यस्तो भन्दै मालकिनले मेरो सामुने आफ्नो गाउन खोलिन् र त्यसपछि, साथीहरू, मेरो नाम विनोद हो र म 25 वर्षको जवान केटा हुँ। म गरिब परिवारबाट आएको थिएँ, त्यसैले रोजगारीको खोजीमा काठमाडौँ सहर आएको थिएँ। मेरो विवाह भइसकेको थियो, तर मेरी श्रीमती गाउँमै बस्दथिन्। काठमाडौँ आएपछि म एउटा निजी कम्पनीमा काम गर्न थालेँ। म शारीरिक रूपमा त बलियो थिएँ, तर कम पढेको भएर ससानो जागिर गर्दथेँ। एक साँझ जब म आफ्नो कामबाट घर फर्कँदै थिएँ, मैले देखेँ कि एक सुन्दरी महिला सडक छेउमा उभिरहेकी थिइन्। उनको अनुहारमा अन्योल स्पष्ट देखिन्थ्यो। सुरुमा त मैले ध्यान दिइनँ, तर केही बेरपछि उनी मेरो नजिक आइन् र भनिन्, मेरो गाडी सडकको अर्कोपट्टि पार गरिएको छ, तर मलाई सडक पार गर्न डर लागेको छ। के तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ? उनको आवाजमा सङ्कोच झल्किएको थियो र आँखामा कुनै अनौठो आकर्षण थियो। यति सुन्दर महिला म जस्तो साधारण मान्छेसँग सहायता मागिरहेकी थिइन्, यो आफैमा अचम्मको कुरा थियो। मैले तुरुन्तै सहमति जनाएँ। जसरी उनले मेरो हात समातिन्, म भित्र अनौठो तरङ्ग उठ्यो। मेरो मुटु तीव्र गतिमा धड्किन थाल्यो, तर मैले आफूलाई सम्हालेँ र उनलाई सुरक्षित रूपमा गाडीसम्म पुर्याइदिएँ। जाने बेलामा उनले मेरो नाम सोधिन्। मैले आफ्नो नाम बताएँ। उनले हाँस्दै भनिन्, ल ठिकै छ, तपाईँ के गर्नुहुन्छ त? मैले जवाफ दिएँ, म एक कम्पनीमा काम गर्छु। जब मैले कम्पनीको नाम बताएँ, उनी मुस्कुराउँदै भनी, अरे यो त मेरो कम्पनी हो, म त्यसको मालिक नै हुँ। यो सुनेर म एकछिन स्तब्ध भएँ। जसलाई म सामान्य महिला ठानिरहेको थिएँ, उनी त वास्तवमा मेरी कम्पनीकी मालिक नै रहेछिन्। उसले मेरो तलबको बारेमा सोधी। तब मैले भने कि म मात्र 10,000 रुपियाँ कमाउँछु। उसले केही सोचिन् र फेरि भन्न थालिन्, यदि म तिमीलाई 30,000 तलब दिन्छु, बस्न र खान सुविधा दिन्छु भने के तिमी मेरो घरमा काम गर्न तयार हुनेछौ? म अलिकति छक्क परेँ। यो अचानक प्रस्ताव मेरो लागि कुनै सपना जस्तै थियो। मैले अल्मलिँदै सोधेँ, तर तपाईँलाई म जस्तो मान्छेको के आवश्यकता? उहाँ भन्न थाल्नुभयो, मेरो श्रीमानको निधनपछि म एक्लै बस्छु। यति ठुलो बङ्गला सम्हाल्न म एक्लैलाई गाह्रो भएको छ। मलाई विश्वासिलो मान्छे चाहिएको छ। यदि तिमी चाहन्छौ भने आजै मेरो साथमा जान सक्छौ। मैले धेरै सोचिनँ। मेरो एउटा सामान्य जागिर थियो जहाँ कडा मेहनत गर्नुपर्थ्यो र यहाँ त 3 गुणा बढी सुविधा थियो। बस्न, खान पाइने र राम्रो देखिने घर। यस्तो मौका म कसरी गुमाउन सक्थेँ र? मैले तुरन्तै हुन्छ भनिदिएँ। घर पुगेपछि पूजा म्याडमले मलाई बस्ने कोठा देखाउनुभयो। उहाँको बङ्गला एकदमै ठुलो र भव्य थियो। चारैतिर महँगा फर्निचर, झुमरहरू र विदेशी चित्रहरूले सजाइएको थियो। तर यति ठुलो बङ्गलामा अहिले मालकिनी मात्र बस्नुहुन्थ्यो। पूजा म्याडमले मलाई घरका एक एक कुना कप्चा देखाउनुभयो, किनभने म पनि सहरमा एक्लै बस्थेँ, त्यसैले घर धन्दा राम्रोसँग बुझ्थेँ। खाना पकाउनु, सफा गर्नु, सामानहरू मिलाएर राख्नु, यी सबै म पहिले नै जान्थेँ। त्यसैले म मेरो नयाँ काममा धेरै खुसी थिएँ। सबैभन्दा राम्रो कुरा त के थियो भने पूजा म्याडमले कहिले पनि मलाई नोकर जस्तो व्यवहार गर्नु भएन। उहाँले मलाई घरको सदस्य जस्तै सम्झनुहुन्थ्यो, जसले गर्दा म उहाँप्रति झन वफादार बने। केही दिनमै म यो नयाँ वातावरणमा अभ्यस्त भइसकेको थिएँ। अब म पहिलेभन्दा बढी पैसा घर पठाउन सक्थेँ, जसले गर्दा मेरी श्रीमती पनि धेरै खुसी थिइन्। कामको क्रममा कहिलेकाहीँ मालकिनले मलाई कुराकानी गर्न बोलाउनुहुन्थ्यो। कहिलेकाहीँ उहाँले मलाई आफ्नो साथ बाहिर लग्नुहुन्थ्यो। उहाँले मलाई राम्रो लुगा लगाउन र आफूलाई राम्रोसँग प्रस्तुत गर्न सुझाव दिनुहुन्थ्यो। उहाँको बङ्गलामा एउटा शानदार जिम पनि थियो, जसमा महँगा र आधुनिक उपकरणहरू राखिएका थिए। म पनि फिटनेसको शौखिन नै थिएँ, तर मसँग न त जिम जान समय हुन्थ्यो न त पैसा। म हरेक दिन मेरो कोठामै दण्ड बैठक गरेर व्यायाम गरिरहन्थेँ। एक दिन पूजा म्यामले मलाई बिना सर्टको देख्नुभयो र हाँस्दै भन्नुभयो, तिमी त यति फिट कसरी भयो, के के एक्सर्साइज गर्छौ? मैले भने, म त हरेक दिन दण्ड बैठक गर्छु र कहिलेकाहीँ दौडन पनि जान्छु। त्यसमा उहाँ मुस्कान दिँदै भन्नुभयो, यदि तिमीलाई एक्सर्साइज गर्न मनपर्छ भने तिमी मसँग जिममा आउन सक्छौ।
म तिमीलाई सही तरिकाले वर्कआउट गर्न सिकाउँछु, जसले गर्दा तिमी अझ बलियो बन्न सको। मैले कहिले पनि जिममा तालिम लिएको थिइनँ, तर मालकिनले भन्नुभएपछि म उहाँसँग जान थालेँ। एक दिन मेरो कोठाको बाथरुमको धारा अचानक बिग्रियो। मैले पूजा म्यामलाई यो कुरा भने र उहाँ भन्नुभयो, केही छैन, तिमी मेरो बाथरुममा नुहाइहाल, खाली नै छ। म अलि हिचकिचाउँदै सहमति भएँ र मेरो लुगा फाटा लिएर उहाँको बाथरुमतर्फ गएँ। उहाँको बाथरुम त मेरो लागि कुनै होटलभन्दा कम थिएन। चारैतिर सुन्दर टाइल्स, महँगा साबुन र स्याम्पूको सुगन्धले भरिएको माहौल। म नुहाउनमा यति मस्त भएँ कि ढोका राम्रोसँग बन्द भयो कि भएन थाहा नै पाइनँ। अचानक ढोका खुल्यो र पूजा म्याम भित्र पस्नुभयो। मैले उहाँलाई देख्न साथ तर्सिएँ र तुरुन्तै तौलिया बेरेँ। उनको अनुहारमा पनि एकछिनको लागि आश्चर्य झल्किएको थियो। अरे, मलाई यादै थिएन कि तिमी यहाँ नुहाइरहेको छौ, उनी हतारिँदै भनिन् र तुरुन्तै नजर फेरिन्। उनी चाँडै बाहिर निस्किन्, तर मलाई लाग्यो जाँदा जाँदै उनी हल्का मुस्कुराएकी थिइन्। त्यो रात जब म आफ्नो कोठामा सुत्ने तयारी गरिरहेको थिएँ, ढोकामा हल्का ढकढक सुनाइयो। मैले ढोका खोलेँ त त्यहाँ पूजा म्याम खडा हुनुहुन्थ्यो। उनको हातमा एउटा सानो पर्फ्युमको बोतल थियो। मैले जिज्ञासु दृष्टिले हेरेँ। तिनी हल्का मुस्कान दिँदै भनी, आज रात तिमी यो लगाएर मेरो कोठामा आउनु। राति खाना खाइसकेपछि म उनको कोठामा गएँ। कोठा पुरै अँध्यारो थियो। भित्र पसेको के थिए मालकिन मेरो नजिक आइन्। अँध्यारो भएकाले म उनलाई देख्न सकिरहेको थिइनँ, तर उनको आवाज सुनिरहेको थिएँ। उनले मेरो हात समातेर बेडमा बसालिन् र मेरो अनुहारमा मुसार्न थालिन्। मलाई प्रश्न थाहा थिएन कि उनको मनमा के चलिरहेको थियो, तर मलाई त्यो सबै ठिक जस्तो लागिरहेको थिएन। उनी झन् नजिक आउन थालिन्। म भने केही टाढा सरेँ।
मालकिनले भनिन्, विनोद, आज तिमीले मेरो यति वर्षको एक्लोपन हटाउनुपर्छ। मलाई थाहा छ तिमी नाइ भन्न सक्दैनौ, किनभने तिमीलाई पनि यो सब गर्न मन लाग्छ होला। म केही बोल्न खोज्दै थिएँ, उनले मेरो मुखमा हात राखिन्। त्यो रात हामीले आफ्ना सबै चाहनाहरू पुरा गर्यौँ। मलाई थाहा नै भएन म कहिले निदाएँ। बिहान उठेर हेर्दा बेडमा कोही थिएन। मेरो टाउको भारी लागेको थियो। मालकिन कतै देखिनन्। जब म बाहिर निस्किएँ, उनी नास्ता गरिरहेकी थिइन्। उनलाई देख्दा मलाई अनि लाज लाग्यो। म मालकिनको नजिक गएँ र भने, मालकिन, मलाई माफ गर्नुहोस्। राति के भयो मलाई केही याद छैन। यदि केही गल्ती भएको हो भने म यस्तो भनिरहेकै बेला मैले देखेँ मालकिन मुस्कुराउँदै थिइन्। उहाँले भन्नुभयो, राति जे भयो त्यसलाई बिर्सिदेऊ, अब आफ्नो काममा लाग। मलाई रातको कुरा खासै याद थिएन, तर मालकिनलाई त खासै फरक परेको जस्तो देखिएन। मैले पनि त्यसतिर ध्यान दिन आवश्यक ठानिन र फेरि आफ्नो काममा लागे। आज पनि मालकिनले मलाई राति आफ्नो कोठामा बोलाउनु भएको छ। उहाँले भन्नुभयो, तिमीलाई जुन पर्फ्युम दिएको थिएँ त्यही लगाएर आऊ है, मलाई त्यसको सुगन्ध धेरै मनपर्छ। र फेरि आज राति पनि म मालकिनको कोठामा जानेछु। आज पनि त्यहाँ पुरै अँध्यारो थियो। धेरै दिनसम्म यो क्रम यसै गरी चलिरह्यो। मालकिन हरेक रात मलाई आफ्नो कोठामा बोलाउनुहुन्थ्यो र म पनि कता कता उहाँको सौन्दर्यको जालमा फसिसकेको थिएँ। म उहाँका सबै इच्छा पुरा गर्थे र अहिले त उहाँले मलाई आफ्नै कोठामा सुत्न दिन थाल्नु भएको थियो। तर एक रात अचानक म तर्सिएर बिउजिएँ। म अझै पनि मालकिनकै कोठामा थिएँ। अँध्यारोले गर्दा केही देखिन्थ्यो। मलाई पानी खान मन लाग्यो अनि मैले मोबाइलको टर्च बालेँ। जसै मैले बत्ती बाल्ने मेरो नजर ओछ्यानतिर पर्यो, म झसङ्ग भएँ। मेरो छेउमा जो महिला सुतिरहेकी थिइन् उनी मेरी मालकिन नै थिएनन्, उनी अर्कै थिइन् जसलाई मैले कहिल्यै देखेको थिइनँ। उनका लुगा अस्तव्यस्त थिए। म त एकदमै होस गुमाएँ। यो के भयो? यी को हुन् त? यदि उनले हल्ला गरिन् भने त मलाई त पुलिस केस लाग्छ। डरले म चुपचाप कोठाबाट निस्केर आफ्नै कोठातिर भागेँ। त्यति बेला पछाडिबाट आवाज आयो, विनोद। म फर्केर हेरेँ, मेरी मालकिन उभिनु भएको थियो। मैले आत्तिँदै भने, मालकिन, बेडरुममा अर्की महिला छिन्, म त उनलाई चिन्दैन, मैले उनीसँग केही गरेको पनि छैन। मालकिन हल्का स्वरमा भन्नुभयो, अरे तिमी झुटो कसरी बोल्न सक्छौ? अनि तिमी कसरी भन्न सक्छौ कि तिमी निर्दोष छौ? के तिमीसँग कुनै प्रमाण छ? मसँग त प्रमाण छ है। उहाँले एउटा प्रेग्नेन्सी रिपोर्ट देखाउँदै भन्नुभयो, हेर, तिमी बाबु बन्ने भएका छौ। त्यो महिला जो ओछ्यानमा सुतिरहेकी छिन् उनको पेटमा तिम्रै बच्चा छ। तिमीले उसँग सबै कुरा गरिसक्यौ। म चिच्याएँ, म त उनलाई चिन्दैनथेँ, म त विवाहित मान्छे हुँ, मेरी श्रीमती गाउँमा छिन्। तपाईँ त मलाई फसाउँदै हुनुहुन्छ, म त प्रहरीमा उजुरी दिन्छु। त्यति नै बेला मालिकनीले मेरो र त्यो अन्जान महिलाको केही फोटो देखाइन्। उनले मुस्कुराउँदै भनिन्, यो फोटो हेर, मैले लुकी लुकी खिचेकी थिएँ। यदि तिमी प्रहरीकोमा जान्छौ भने म यी प्रमाण देखाएर सिद्ध गरिदिन्छु कि तिमीले मेरी बहिनीलाई गलत काममा फसायौ। म दङ्ग परेँ। बहिनी? मालिकनीले सम्झाइन्, हो, उनी मेरी बहिनी हुन्। उनी धनी त छिन्, तर उनलाई आफ्नै श्रीमानसँग सन्तान हुन सक्दैनन्। त्यसैले मैले तिमीलाई घरको कामको नाममा यहाँ राखेँ ताकि तिमी उनलाई सघाउन सकौ। तिमीले हरेक महिना पाउने पैसा मैले होइन, मेरी बहिनीले दिएकी हुन्। मेरो गोडामुनि जमिन नै खस्यो। मलाई आफ्नै माथि लाज लाग्न थाल्यो। पैसाको लोभमा मैले आफ्नी श्रीमतीलाई भुले र यस्तो काम गरिदिए। मैले पहिले बुझ्नु पर्थ्यो, कसैले घरको कामको लागि मात्र यति धेरै पैसा दिँदैनन्। त्यही दिन मैले त्यो जागिर छोडिदिएँ र गाउँ फर्किएँ। अब म मजदुरी गरेर आफ्ना परिवारको पेट पाल्छु। मेरी श्रीमती खुसी छन् कि म फर्किएँ, तर सहरमा जे भयो त्यो म कसैलाई भन्न सक्दिनँ। लोभ र सुखका केही पलहरूमा हामी प्राय सोच्नै भुल्छौँ। जीवनमा केही पनि सित्तैमा पाइँदैन। हरेक चिजको मूल्य तिर्नै पर्छ। यदि तपाईलाई यो कथा राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।